79 वैशाख ठ्याक्कै 20 गते सुर्खेतमा जाने भोपो सम्मेलन भएको मौका पारेर मैले सेनापतिज्यूलाई भेट्ने मौका पाएँ है। त्यहाँ जबरजस्ती फेरि है, त्यहाँ जान दिएको थिएन, म आफै जबरजस्ती गएर सेनापतिज्यूलाई, सर मेरो छोरा हरायो सर, के गर्ने, मैले अहिलेसम्म न्याय पाइनँ, मेरो छोराको जीवन रक्षा सर, म भिख माग्दैछु, अनुनय विनय सम्पूर्ण न्याय दिनु पऱ्यो सर, के गर्नु भने, ए केटाको बाबु तैँले हरायो केटाको बाबु, तैँले त नाना थरीका पत्रिकाहरूमा मिडियामा गरेर संस्थाको मेरो जर्नल र कर्नलहरूको बदनाम गरिस् नि तैँले, हँ? अनि तेरो छोरो आफू खुसी गएको म ल्याइदिउँ कहाँबाट तेरो छोरो भनिदिनु भयो। अब ल है, ल्याइदिउँ कहाँबाट तेरो छोरो, व्रत बोल्ने भनिदिनु भयो है। सर मैले जाने कहाँ त, व्रत बोल्ने, तेरो छोरो आफै गयो, मैले कहाँ ल्याइदिने, जाने। मैले सिआइबी र प्रहरीलाई मैले जिम्मा लगाएको, अबदेखि उतै जाने, यता आउने होइन, त्यहीँ जाने भनेर सिधै भनिदिनु भयो उहाँले। त्यो रह्यो बाटो सिद्धियो।